नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गंगाराम। कार्यक्रम सेलिब्रिटी आवरमा हामी प्रत्येक हप्ता एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ र आज यही क्रममा एकदम व्यस्त, एकदम चर्चित गायिका हुनुहुन्छ निशा देसारका साथमा छौँ। निशाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ दिदी।
कतिको व्यस्त हुनुहुन्छ आजकल
व्यस्त नै छु भन्नुपर्छ।
है?
हजुर हजुर, रेकर्डिङ प्रोग्रामहरू हजुर हजुर।
रेकर्डिङहरू भइरहेको छ, प्रोग्रामहरू। हुन त अब अलिकति यो सिजन त अब खासै हुँदैन होइन, दसैँ अगाडि चाहिँ अलिक धेरै हुन्छ।
अबदेखि चाहिँ सुरु भयो, जस अब तिज प्रोग्रामहरू भयो होइन, अनि रेकर्डिङहरू पनि धमाधम भइरहेछ।
सुरु भयो, ओके। अब हुन त निकै लामो समय भइसक्यो, 58 सालदेखि अब 74 सालसम्म वर्ष गणना गर्दाखेरि धेरै भइसक्यो होइन।
हजुर हजुर।
कस्तो हो तपाईँलाई, कस्तो लागिरहेछ कि तपाईँको जुन करियर ग्राफ अब जुन तरिकाले अगाडि गइरहेको छ ठिकै छ जस्तो लाग्छ कि कहिले चाहिँ होइन योभन्दा पनि म अलि अगाडि नै पुग्नुपर्ने जस्तो लाग्छ?
त्यो मान्छेलाई अब कहिले पनि पुग्दैन जति भए पनि होइन, त्यो भने जस्तै हो। मलाई चाहिँ अब म अब सन्तुष्टै भएरै होला, नभए त अब यतिले पुगेन, म अझ बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, अब कहाँ के के कति गर्नुपर्ने छ भनेर आफैले त्यही अनुसार आफू हिँड्यो भने होइन, त्यही अनुसार आफूले फल पाउने हो, पाइने हो। त्यही भएर चाहिँ मलाई चाहिँ ठिकै लाग्छ, जस जे भइरहेछ राम्रै।
ठिकै छ हजुर। जे होस् व्यस्त हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म दौडिराख्नु भएको छ सङ्गीतमै, इन्जोय गरिराख्नु भएको छ आफ्नो करियर।
हजुर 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 हजुर
हजुर। र श्रोतालाई थाहै होला, निशा देसार उहाँले धेरै इन्टरभ्यूमा भन्नुभएको छ, एफएम सुन्दा सुन्दै गायिका बन्नुभयो है, एफएममा अरूका गीतहरू सुन्दा सुन्दै है।
हजुर हजुर हजुर। अरूको गीत सुन्दै रेडियो नेपाल र एफएमहरू सुनेर होइन, अनि एफएमकै प्रोग्रामहरूमा अब गीत गाउने प्रोग्रामहरूमा भाग लिँदै त्यसरी नै हो बढायो अगाडि।
हजुर, भाग लिँदै है।
हजुर
त्यसरी पनि यति राम्रो गायिका बन्न सक्दो रहेछ, इन्ट्रेस्ट चाहिँ हुनु पर्यो त्यसको लागि।
एकदमै एकदमै। हजुर
सिक्नु पनि भयो नि त सङ्गीत होइन?
हजुर। पछि मैले सिक्न पनि थालेँ, अनि मलाई अब धेरै चान्सहरू पनि आयो, अब फ्री रेकर्डिङहरू यताउता होइन। मैले धेरैवटा प्रोग्रामहरूमा भनौँ न, यो फलाना यो नामको मान्छे चाहिँ कस्तो राम्रो गाउने रहेछ यस्तो भन्ने कुरा सबै उसमा आइसकेपछि चाहिँ सबैले अफर गर्न थाले। विशेष गरी अब सुरुमा चाहिँ नेवारी नेपाल भाषा गीतहरू नै मैले धेरै गाउने अवसर पाएँ। त्यसपछि बिचमा अलिक ग्याप भयो, मेरो बिहेपछि अब नानी भयो, नानी भएपछि अलि 1-2 वर्ष ग्याप भयो।
हजुर
त्यसपछि फेरि रेडियो नेपालमा चाहिँ मैले यो आधुनिक गीत प्रतियोगितामा भाग लिएँ।
हजुर हजुर
फर्स्ट भएपछि चाहिँ त्यहाँबाट चाहिँ नेपाली सङ्गीतको यात्रामा चाहिँ अगाडि बढ्दै गएँ।
अगाडि बढ्नुभयो।
हजुर
र हुन त सुरुमा चाहिँ एकदमै गजल गीतहरू होइन, गजल गाएर सुरुमा गर्नुभएको थियो नि त, नेपाल भाषा होइन कि नेपालीको सेक्टरमा चाहिँ?
हजुर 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 हजुर।
हजुर,
नेपाल भाषाको पनि मैले गजलहरू पनि गाएँ, गाउन त गजलहरू पनि गाएँ अनि भजनहरू पनि गाएँ।
गजलबाटै। ओके।
र नेपालीमा पनि अब गाउन त मैले लोक दोहोरी टाइपको लोक गीतहरू पनि गाएँ, तर नेपालीमा मेरो चलेको भनेको अब मैले गाएर श्रोता दर्शकले मन पराइदिनु भएको चाहिँ गजलबाट नै हो। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्ला त्यो।
गजलबाट तिम्रो मेरो सम्बन्ध एकदमै धेरै चलेको होइन, एकदमै धेरै अहिलेसम्म पनि बज्छ, तर त्यो बेला चाहिँ एकदम धेरै नै बजाएको थियो होइन, सबै नै रेडियोमा।
हजुर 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 एकदमै।
हजुर
त्यो गजलपछि चाहिँ जमाना खराब छ पनि चल्यो।
हजुर
यो चाहिँ मेरो लोकार्पण एल्बम, मेरो आफ्नै एल्बममा छ जमाना खराब छ चाहिँ।
हजुर। यो चाहिँ तपाईँको पहिलो एल्बम, नेपाली पहिलो एल्बम।
हजुर हजुर हजुर
हजुर। र अब हुन त हामी यसबाट पनि राख्छौँ, नयाँ पुराना सबै गीतहरू राख्छौँ। बेसिकली तपाईँको जुन अहिले पनि सङ सेलेक्सनहरू हेर्दाखेरि होइन, फास्ट भन्दा पनि अलिक गहन गायकी भएको भनिन्छ नि, एकदमै धेरै गाउनु पर्ने, सट्ट गाउन नसक्ने टाइपको त्यस्तो चुज गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
अहिले पनि त्यस्तै छ कि अलिकति चेन्ज भएको छ तपाईँको सेलेक्सन चाहिँ?
मैले गर्ने भन्दा पनि अब मेरो आफ्नै एल्बममा त म आफैले छाने होइन, यस्तो यस्तो यो गीतहरू राम्रो हुन्छ भन्ने किसिमले नै भयो। र अब हाम्रो कृष्णहरि बराल सर हुनुहुन्छ, यो लोकार्पण एल्बममा चाहिँ उहाँको एकल शब्द छ।
हजुर
उहाँले लेख्नुभएको शब्दहरूमा अब हामीले यो नराम्रो त्यो राम्रो भन्ने त्यो कुनै ऊ नै भएन होइन, त्यो पनि हो। र उहाँले छानेरै तिमीलाई यो गीतहरू सुहाउँछ, राम्रो हुन्छ तिम्रो आवाजमा भनेर नै मलाई एकदमै त्यो भनौँ न छानेरै राम्रो राम्रो गीतहरू गजलहरू चाहिँ मलाई यो एल्बमका लागि दिनुभएको थियो उहाँले। र अरू कलेक्सन एल्बमहरूमा गाउने बेलामा चाहिँ म आफैले छान्ने भन्दा पनि फलाना गायिकालाई होइन, विशेष गरी अब निशा देसार भनेपछि गजल गायिका भन्ने पनि भइसक्यो, त्यो कारणले चाहिँ धेरै जसोले चाहिँ निशालाई चाहिँ यो खालको गीत चाहिँ सुहाउँछ, उसले राम्रो गाउँछ भन्ने हिसाबले चाहिँ उहाँहरू आफैले दिनुहुन्छ र त्यही अनुसार मैले गाउने प्रयास गर्छु।
हजुर हजुर हजुर। हुन त अब अघि भन्नुभएको जस्तो धेरै कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ होइन, स्टेज सोजहरू पनि हुन्छ।
हजुर
स्टेजमा चाहिँ कस्तो टाइपको गीतहरू गाउनुहुन्छ? तपाईँको जुन गजल गायिका भनेर छ नि एउटा सिग्नेचर होइन, त्यो पनि सँगसँगै लाएर नयाँ गीत पनि गाउनुहुन्छ वा कस्तो कस्तो हुन्छ स्टेज पर्फर्मेन्स चाहिँ
हजुर हजुर। म चाहिँ अब विशेष मेरो गजलबाट नै म भनौँ न श्रोताले मलाई चिन्नुभयो होइन, त्यो हिसाबले चाहिँ गजलबाटै सुरु गर्छु म।
सुरु गर्नुहुन्छ? ओके।
धेरै जसो गीतहरू मेरो गजलै चल्या पनि छन्, त्यो हिसाबले चाहिँ अब तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न दियो, त्यो पनि श्रोताले स्टेजमा नै मन पराउनुहुन्छ होइन, त्यो पनि गाउनै पर्ने हुन्छ। जमाना खराब छ, त्यो पनि गजलै हो, त्यो पनि स्टेजमा एकदमै मन पराइन्छ। अनि त्यो बाहेक अरू अरू गीतहरू पनि छन् जस्तो कलेक्सन एल्बमहरूमै गजलै धेरै मैले गाइरहेको हुन्छु र अलिकति डान्सिङ टाइपको गीतहरू पनि छ, फिल्मी पनि छ होइन, आइटम सङ पनि छ, सबै मिलाएर गाउँछु जे होस्।
ओके। सबै मिलाएर गाउनुहुन्छ।
हजुर
हुन त एकदमै भर्सिटाइल हुनुपर्छ आजकल स्टेजमा होइन, अझ पर्फर्मेन्स पनि हुनु पर्यो, नाच्नु पनि हुन्छ।
हजुर हजुर। नाच्न चाहिँ त्यति आउँदैन है, त्यो नाच्न आउनुपर्ने हो खास।
ओके।
अब नाच्न नजानेपछि बाँच्न पनि जान्दैन भन्ने ऊ पनि छ, भनाइ पनि होइन।
हजुर हजुर।
त्यो भएर चाहिँ अलिकति आफूलाई अलिकति ऊ लाग्छ कि कमजोर, त्यो भनौँ न अलिकति नाच्न नआएपछि म आफूलाई कस्तो के नपुग्या नपुग्या जस्तो फिल चाहिँ हुन्छ।
सिक्न सक्नुहुन्छ नि त होइन, भ्याउनुहुन्न सिक्नलाई?
सकिन्छ। हजुर। त्यो टाइम चाहिँ नभइरहेछ अहिले एकदमै।
हजुर।
त्यो आफै त्यो आफ्नो नेचरले पनि त्यस्तो भएको हुनसक्छ होइन, नसक्ने त होइन होला।
हो हो हजुर, होइन होला।
अब जस्तो अब हल्लिने होइन, त्यो जे भए पनि आफ्नो गीतको ट्र्याक अनुसार होइन, त्यो ठाउँ अनुसार आफूलाई ढाल्ने त हो नि, त्यो अलिकति नेचरले नदिएको जस्तो लाग्छ मलाई।
आहा हजुर। हजुर। हुन त अब एकदमै नाचेरै मात्र गीत गाउनुपर्छ त्यो पनि नहोला।
हजुर
कोही त अब निशा देसार भनेपछि गीतै सुन्न, निशाको स्वरै सुन्न पनि त पुग्छन् नि त होइन।
हजुर हजुर हजुर।
तर पनि अब कुनै कुनै चाहिँ डान्सिङ नम्बर्समा चाहिँ सबै उफ्रिरहेको हुन्छ, अगाडि उफ्रिरहेको हुन्छ होइन, त त्यो बेला चाहिँ अलिकति पर्फर्म गऱ्यो भने सायद सुनमा सुगन्ध भन्छन् नि, त्यस्तो हुन्छ होला।
अलिकति यसो हल्लिनुपर्छ। हजुर। ओ त्यो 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 चाहिँ हुनुपर्छ एकदमै, त्यसको चाहिँ अलिक कमी नै लाग्छ मलाई।
हजुर। र श्रोता, अहिले निशा देसारको धेरै गजलहरू छ, त्यसमध्ये आज निशाले छान्नु भएको छ यही लोकार्पण एल्बमबाट होइन, पहिलो नम्बरमा छ तिमी कुन जमानामा छौ।
हजुर, यो चाहिँ गजल परेन, गीतै हो अब।
गजल परेन यो चाहिँ है, यो चाहिँ गीतै हो।
हजुर हजुर
हजुर, यसमा गजल पनि छ, तर यसमा चाहिँ हामीले फर्स्ट नम्बर चाहिँ चुज गऱ्यौँ। डाक्टर कृष्णहरि बरालकै छ पुरै एल्बम यसमा होइन, सबैले उहाँले लेख्नु भएको छ र महेश खड्काको सङ्गीत रहेको छ।
हजुर।
यस गीतको बारेमा के भन्न चाहनुहुन्छ? कुनै कुरा हुन्छ नि पुरानो कुराहरू सम्झेर रेकर्डिङको बेलाको वा केही कुराहरू?
यो गीत रेकर्डिङको बेलामा चाहिँ हाम्रो कृष्णहरि बराल सर उता अमेरिकामा हुनुहुन्थ्यो, अनि उहाँको त्यहाँ चाहिँ एकदमै ठुलो एक्सिडेन्ट परेको थियो।
ओके। ओहो,
त्यही सम्झिन्छु एकदमै। मेरो यो एल्बम यहाँ तयार हुँदै थियो, गीतहरू सबै रेकर्डिङ सकिसकेको थियो, अनि यो एउटा मात्रै बाँकी थियो। अनि उहाँ चाहिँ उता जानुभएको थियो एक्सिडेन्ट परेर। त्यो कुराले एकदमै भनौँ न यो मानसिक एकदमै पीडा, त्यो भएर चाहिँ मैले एकदमै उसमा गाउनु पर्ने भयो कि त्यो यो गीत चाहिँ रेकर्डिङको बेलामा मलाई कस्तो टेन्सन भइरहेको थियो, उहाँको त्यत्रो एकदमै ठुलो त्यो एक्सिडेन्ट परेको थियो, त्यही सम्झिन्छु।
स्ट्रेस जस्तो भएको थियो। ओके। हजुर। तर जे मजाले रिकभर हुनुभयो।
अनि एकदमै पछि त्यो भएपछि चाहिँ एकदमै खुसी लाग्यो, जे होस् राम्रो भयो।
हजुर। हस्, यही लोकार्पण एल्बमको हाम्रो पहिलो गीत हामी अब राख्दैछौँ श्रोता, कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा।
हजुर
कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायिका निशा देसार। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
हजुर, हुन त अब धेरै इन्टरभ्युजहरू दिनुहुन्छ है, इन्टरभ्यूमा कुरा गर्दा गर्दा पनि दिक्क लाग्छ होला कहिलेकाहीँ, रिपिटेडली त्यही क्वेसन्सहरू हुन्छ नि त, हुन्छ तपाईँलाई पनि त्यस्तो?
हजुर हजुर।
त्यो झनै सजिलो हुन्छ नि, बोल्दा बोल्दा प्र्याक्टिस हुन्छ नि त।
झनै सजिलो हुन्छ, प्र्याक्टिस हुन्छ है। कहिले अब एकदम पहिला रेडियो सुन्नुहुन्थ्यो होइन, अनि त्यो बेला त एकदमै धेरै जो श्रोताहरू एकदमै रेडियो सुन्ने श्रोताहरू चाहिँ धेरै आरजे भएको छ त्यो बेला होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ लागेन कहिले आरजे हुँ जस्तो?
मलाई त्यो बोल्ने कुरा चाहिँ एकदमै गाह्रो लाग्थ्यो है पहिल्यैदेखि।
गाह्रो छ, बरु गाउन सजिलो।
गाउन चाहिँ सजिलो लाग्छ। अब प्रोग्रामहरूतिर पनि कोही त सिङ्गरहरू एकदमै गफ दिने अनि त्यो हँसाउने होइन, त्यो उहरू भन्ने खालको पनि हुनुहुन्छ नि कतिजना रमाइलो।
आहा, हजुर हजुर। आहा,
अनि आफूलाई चाहिँ कसरी बोल्ने होला, एकदमै त्यो गाह्रो लाग्ने कि बोल्ने काम चाहिँ।
तपाईँ चाहिँ गयो आफ्नो पालो आयो गायो त्यसपछि सक्यो।
त्यस्तै भइरहेछ।
अनि पिआर बढाउने चाहिँ गर्नुहुन्न?
तर त्यो चाहिँ अलिकति भनौँ न सिक्दै जानुपर्ने छ।
होइन, त्यो अब नेचरले पनि गर्छ। कसै कोही चाहिँ एकदम फरासिलो, जोसँग पनि बोल्ने होइन, सहज लाग्ने, खोल्न सजिलो लाग्ने होइन, कुराहरू गर्न।
एकदमै हजुर,
कसैलाई चाहिँ अलिक टाइम लाग्छ।
अलिक टाइम लाग्छ हजुर।
हजुर, अब त्यस्तै हुन्छ, त्यसलाई एकदमै ओभरनाइट चेन्ज गर्न सक्नुहुन्न।
जे होस् अब पहिलाभन्दा त चेन्ज हुँदैछ होइन, अलि राम्रै हुँदैछ बोल्ने यताउता।
आहा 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 आहा
पहिला जस्तो त अब एकदमै लजाउने नि, कहाँ के गर्न गएको त्यही मात्र गर्ने अनि फर्क्यो होइन, अरू केही छैन कि यताउता।
आहा। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, रेकर्डिङ गर्नुभयो होइन, अनि आफूलाई चाहिँ चित्त नबुझ्ने कि गीतहरू सुनेर यहाँ चाहिँ यस्तो गर्न पाए भए हुने जस्तो पनि हुन्छ तपाईँलाई?
हजुर हुन्छ एकदमै। त्यो चित्त बुझ्दैन आफूलाई। अब एक दुई
तर रेकर्डिङ गर्ने चान्स हुँदैन होला फेरि।
आफूले भन्यो भने त हुन्छ, तर अब एक दुई ठाउँमा होइन गयो बोलाउँछ, रेकर्डिङको लागि बोलाउँछ, अनि त्यहाँ गएर त्यहीँ सुनेर होइन, सुन्ने बित्तिकै स्टुडियो छिरेर गाएर अनि एक दुई टेक लिन्छ अनि ल भयो।
गाउनुपर्ने।
अब आफूलाई चित्त बुझोस् नबुझोस् मतलब छैन कि, त्यस्तोहरू पनि छन् होइन।
त्यस्तो पनि हुन्छ है।
त्यस्तो पनि हुन्छ। र कुनै कुनैमा चाहिँ सुनेर आफूले मजाले ल यहाँनिर यस्तो यस्तो, अनि त्यहाँ टेक नै हुन्छ, अप्सनहरू हुन्छ 2-3 टेक, ल यहाँनिर यो राख्नु, यो यहाँनिर यो राख्नु भनेर आफूले पनि छानिन्छ कुनै कुनै ठाउँमा।
आहा आहा।
अनि कुनै ठाउँमा चाहिँ गायो सक्यो निस्क्यो, अरू आफैले मिक्सिङ गर्नुहुन्छ।
त्यो चाहिँ बेसिकली प्रब्ली फिल्महरूको चाहिँ त्यस्तो हुन्छ, एकदम एकदम हतार हुन्छ उहाँलाई होइन, छिटो छिटो सघाउनु पऱ्यो।
फिल्मको पनि हजुर हो, फिल्मको पनि त्यस्तै हुन्छ।
हजुर,
गयो अब सबैजना आइपुग्यो होइन त, अब ल सुरु भयो है भन्ने, अनि एक दुईवटा गीतहरू त मैले 10-15 मिनटमै सकाएको छु, 10 मिनटमै।
त्यस्तो पनि छ। 10-15 मिनटदेखि कति दिनसम्म लागेको छ कुनै एउटा गीत रेकर्ड गर्नलाई, भनेको प्र्याक्टिस गरेर होइन? तपाईँले अब पहिला कम्पोजरसँग होला, अझ लिरिसिस्टसँग बस्नुभयो होला होइन,
त्यस्तो गीतहरू पनि धेरै छन्। अब
कति भनौँ न 1 महिना 2 महिना 3 महिनासम्म पनि लगाउनु भएको छ?
भन्नाले कुनै गीतहरू चाहिँ यस्तो हुन्छ, अब यो रेकर्डिङ नै हुन्छ भन्ने पनि फिक्स हुँदैन होइन पहिला।
ओके। अँ
अनि कुनै एउटा लाइभ प्रोग्रामको लागि प्र्याक्टिस भएको हुन्छ, अनि लाइभ प्रोग्राममा गाइयो होइन, त्यसपछि त्यो गीत चाहिँ एकदमै अब प्र्याक्टिस भयो नि त, मजाले भइसक्यो लाइभ, अब सबै बाजाहरूसँग बसेर प्र्याक्टिस भएर त्यहाँ प्रोग्राममा पनि गाइसक्यो, मान्छेले एकदमै मन पराइसक्यो कि। त्यही गीतलाई चाहिँ पछि रेकर्डिङमा आफूले गाउन पायो भने चाहिँ ओहो मैले प्र्याक्टिस मजाले गरिसकेको छु कि यो गीतको भाव मैले मजाले बुझिसकेको छु, त्यो हिसाबले चाहिँ एकदमै राम्रो आउने रहेछ कि। जस्तो अब हिजो अस्ति एउटा गजल रेकर्डिङ भयो होइन, त्यो गजल चाहिँ त्यस्तै भएको थियो।
हजुर, अलिकति सुनाउनु न त, श्रोतालाई सुन्न मन लाग्यो नयाँ गजल।
त्यो गजल चाहिँ यति यति मन परेको थियो मलाई, मैले हिजो नै राखेको छु मैले फेसबुकमा। यो गजल चाहिँ एउटा हाम्रो कोहलपुरको एउटा प्रोग्राम थियो, गजल, पुरै गजल, प्योर गजल, गजल प्रोग्राम।
गजल मात्रै। ओके।
अनि त्यहाँ चाहिँ हरि लम्सालजी र मेरो एकल सो, अनि त्यहाँ गाउँदा चाहिँ उहाँ र मैले युगल गाएको थिएँ त्यहाँ। यति मन परायो कि यति मन परायो त्यो गजल है, मलाई पनि साह्रै मन पराएको थियो कि। त्यहाँदेखि 4 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो, त्यहाँदेखि मन परेको गजल अब हिजो बल्ल मैले गाउने अवसर पाएँ होइन, त्यो यति खुसी लाग्यो कि मलाई।
ओके। हजुर।
त्यो गजल चाहिँ हाम्रो सुशीला खनालजीले लेख्नुभएको छ अनि हरि लम्सालजीको सङ्गीत छ।
ओके, कम्पोजिसन। ओके, प्लिज।
हजुर, म सानो गाउँछु। सम्झौतामा धेरै टाढा हुँदा हुँदै बाँच्यौँ हामी, सम्झौतामा धेरै टाढा हुँदा हुँदै बाँच्यौँ हामी, त कहाँ हो र, हाँसेर त कहाँ हो र, रुँदा रुँदै बाँच्यौँ हामी, रुँदा रुँदै बाँच्यौँ हामी, सम्झौतामा धेरै टाढा हुँदा हुँदै बाँच्यौँ हामी। Thank you.
कस्तो राम्रो, कस्तो मजाले एकदम डुबेर गाउनुभयो।
हजुर।
हामीलाई एकदम प्रतीक्षा रहनेछ तपाईँको यो गजल।
हजुर, एकदम भइसक्यो।
रेकर्डिङ भएको छैन, भइसक्यो, ओके, रिलिज चाहिँ भएको छैन।
हजुर हजुर हजुर।
हजुर, र नयाँ एल्बममा आउँदैछ सायद, कलेक्सन एल्बममा।
कलेक्सन एल्बम आउँदैछ। हजुर
हजुर श्रोता, र अहिले चाहिँ अलिकति फास्ट नम्बर हामीले राख्न लागेका छौँ होइन।
हजुर।
यो चाहिँ अब धेरैले निशा देसारलाई भएन एउटा फास्ट नम्बर चाहियो चाहियो भनेपछि निशाले चाहिँ रेकर्ड गर्नुभएको लत लाग्यो होइन।
हो। हजुर हजुर हजुर।
हुन त यसले पनि एकदमै राम्रो रेस्पोन्स पाएको छ होइन, अहिलेसम्म पनि छ,
राम्रो भइरहेछ। हजुर छ, एकदमै यहाँ स्टेजतिर गाउँछु, एकदमै रमाउनुहुन्छ यो गीत गाउँदाखेरि, जस मन पराउनु भएको छ सबैले।
मन पराउनुहुन्छ।
हजुर
सो एकदमै भर्सेटिलिटी। अब हामी हेर्छौँ सुन्छौँ निशा देसारको, किन भर्खरै एकदमै राम्रो गजल जसमा चाहिँ एकदमै शब्द शब्द उहाँले भावपूर्ण तरिकाले एकदमै फिल गरेर गाउनुपर्ने होइन गजल भनेपछि।
हजुर हजुर
र यो चाहिँ अलिक इजी टाइपको होइन, जसले पनि गाउन सक्ने टाइपको है, लत लाग्यो।
हजुर हजुर। तर होइन, इजी त लाग्छ, इजी लाग्ने मात्रै हो, तर गाउँदाखेरि त्यस्तै हो।
गाउँदाखेरि गाह्रै लाग्छ। ओके ओके श्रोता, कतिको गाह्रो लाग्छ तपाईँ पनि सँगसँगै गाएर हेर्न सक्नुहुन्छ। आजकल सहिलो छ होइन, युट्युबमा पनि यो गीत हेर्न सक्नुहुन्छ।
हजुर हजुर
यस गीतका रचनाकार हुनुहुन्छ आनन्द अधिकारी र यसमा सङ्गीत दिनुभएको छ शिखर सन्तोषजीले।
हजुर हस्
सो यो गीत एकछिन हामी सुन्छौँ, अलिकति फरक अघि गजलबाट अब एकदम यो चाहिँ होइन अलिक पेप्पी टाइपको, अलि झुन्डिने खाले।
हजुर हजुर हजुर
हजुर श्रोता, कार्यक्रम गुड लाइफ सेलिब्रिटी our तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायिका निशा देसार। पुनः स्वागत छ निशाजी।
हजुर, thank you.
हजुर, र अब भने नयाँ एल्बमको बारेमा अलिकति चर्चा गरौँ होइन।
हजुर हस्
अब तपाईँको पाँचौँ एल्बम चाहिँ अब तयारीमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर, एकदम।
हजुर,
यसको अब रेकर्डिङको काम चाहिँ सकिसक्यो, मिक्सिङहरू हुँदैछन्, अब कभर डिजाइनहरू सबै अब काम धमाधम हुँदैछ।
ओके,
अब 1-2 महिनाभित्र सायद आउँछ बजारमा।
ओके, आउँछ। अब कस्तो टाइपको राख्नु भएको छ अहिले गीतहरू चाहिँ?
हजुर। यसमा गीत सबै पुरै गीतै हो यो। र हाम्रो भन्नाले गजल, अब कसैले गजल गजल हो र भनेर पनि कुरा आएको छ कि निशा देसार भनेपछि गजल एल्बम हो भनेर पनि आएको छ।
गीत त गीतै हो नि सबै, गजल छैन। ओके, आहा आहा, ओके
अनि गजल छैन यसमा, सबै गीत हो।
ओके, आहा,
अनि हेमन्त ओलीज्यूको शब्द छ, हाम्रो जुगल डङ्गोल दाईको चाहिँ सङ्गीत रहेको छ, उहाँकै एरेन्ज छ।
हजुर, ओके, आहा
र त्यसमा चाहिँ अब 5वटा गीतहरू छन्, दुईवटा जति चाहिँ अलिकति रमाइलो टाइपको छ, अनि 3टा चाहिँ अलिकति सेन्टिमेन्टल टाइपको छ।
आहा, ओके,
एकदमै राम्रो बनाएको छ यो गीतहरू पनि यसमा।
राम्रो भनेको छ।
हजुर।
नाम चुराउनु भएको छैन?
नाम चाहिँ जुरेको छैन, अब कुन के राख्ने कस्तो राख्ने, अब एकदमै नाम राख्न गाह्रो हुँदो रहेछ।
गाह्रो छ न्वारन गर्न है, आफ्नो छोराछोरीको नाम राखे जस्तै हो एल्बमको नाम राख्न पनि।
कस्तो राख्ने है, नराम्रो सुनिने हो कि के हो कि है, कस्तो अब अलिकति राम्रो पनि हुनु पऱ्यो फेरि नाम होइन, नामले पनि फाप्नु पऱ्यो भन्छ नि, त्यो हिसाबले चाहिँ अलिक
आहा, राम्रो पनि हुनु पर्यो। हो हो हो, अब कसैले चाहिँ सबभन्दा राम्रो गीत जुन छ त्यही पनि राखिदिन्छ होइन, तर अब मिल्नु पर्यो धेरै कुराहरू।
त्यो हिसाबले पनि अब एक दुईवटा नाम त आएछ, त्यही पनि अलिकति चित्त बुझाएको छैन। गीतअनुसार पनि शब्दहरू निकालेर गर्दाखेरि पनि अलिकति चित्त बुझाएको छैन। अब नाम चाहिँ के हुन्छ होला हेरौँ अब।
हजुर, र पक्कै पनि अब नाम जे राख्नुहुन्छ राख्नुहुन्छ, गीतहरू चाहिँ एकदमै राम्रा छन् होला। जस्तो निशा देसार भनेपछि चाहिँ एकदमै राम्रो गीतहरू गाउने गायिका भनेर छ नि त, त्योलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ होला त्यो आफ्नो इमेजलाई पक्कै पनि।
हजुर। अब त्यसमा त्यही हो, जुगल डङ्गोल दाईको एकदमै मेलोडियस हुन्छ सङ्गीत होइन। अब भनौँ न चल्ने टाइपले मात्रै गरौँ भन्ने पनि हुँदैन उहाँको। राम्रो मलाई चाहिँ एकदमै चित्त बुझ्छ, मनपर्छ होइन।
हजुर हजुर,
अब चलि नहाले पनि होइन, हिटै नभइहाले पनि अब जस आफूलाई त्यस्तो हुन्छ र ए राम्रो चिज बनाएर रहेछ भन्ने कुरा त्यो पछिसम्म रहिरहन्छ जस्तो चाहिँ लाग्छ।
आफूलाई चाहिँ सेटिस्फ्याक्सन मिल्छ। हजुर हजुर हजुर,
अनि जस राम्रो बनाएको छ एल्बम, अब गीतहरू पनि एकदमै मलाई चाहिँ मन परेको छ है।
अब अहिले चाहिँ एकदमै अनलाइन टाइम छ अहिले होइन।
हजुर
अनलाइन अब इन्टरनेट भएन वा इन्टरनेटमा एक्सेस भएन भने त अहिले एकदमै मान्छे छटपटाउँछन् र धेरै पहिला जस्तो एकदमै रेडियो सुन्ने, टेलिभिजन हेर्ने, पत्र पत्रिका हेर्ने भन्दा पनि होइन, अहिले चाहिँ अनलाइनमा सबै कुराहरू युट्युबमा चाहिँ कति हेर्छ वा फेसबुकमा वा ट्विटरमा तपाईँ कति अपडेटेड हुनुहुन्छ, त्यसले पनि श्रोताहरू फ्यान सम्बन्धीसँग चाहिँ कनेक्सन हुन्छ।
हजुर हो
तपाईँ चाहिँ कतिको आफूले चाहिँ अपडेटेड हुनुहुन्छ यो सोसियल साइट्सहरूमा?
ठिकैको छु म। अब फेसबुकमा चाहिँ जस मेरो काम भएको जति होइन, अब मैले अपडेट भइरहेको हुन्छु अनि अरूको पनि हेरिरहेको हुन्छु, टाइम भएसम्म भइरहेको हुन्छु जस।
राख्नुहुन्छ? फेसबुक चाहिँ चलाउनुहुन्छ, ट्विटरहरू चाहिँ गर्नुभएको छैन, इन्स्टाग्राम?
हजुर हजुर। ट्विटर पनि कहिलेकाहीँ त्यति फेसबुक जस्तो चाहिँ भएको छैन, इन्स्टाग्राम र ट्विटर चाहिँ फेसबुक नै बढी।
हजुर हजुर, सजिलो छ होइन, जे पनि राख्न मिल्छ फेसबुकमा।
हजुर।
सो त्यो पनि अब कस्तो भने अब आजकल मानिसहरू एकदम धेरै बिजी छ होइन, पहिला जस्तो जमाना रहेन कि रेडियो जहाँ गए पनि रेडियो सुनेर बस्ने वा हुन्छ नि एउटा होइन, आफ्नो मन परेको गायक गायिकालाई सुन्ने पनि धेरै अब अहिले चाहिँ नेटबाट इन्टरनेटको थ्रु अनलाइन चाहिँ सुन्ने भइसकेको छ।
हो हो।
तपाईँलाई चाहिँ कस्तो कस्तो फिडब्याक आउँछ? त्यस्तो जेन्युन लिसनरहरू पनि हुन्छ के तपाईँको गीत सुनेर फिडब्याक दिने वा यस्तो गीत गाउनु पऱ्यो भन्ने त्यस्तो पनि हुन्छ?
त्यस्तो हुन्छ। फेसबुकमै मेरो धेरै जसो अब भनौँ न, मैले यसो गीत गाएँ, अब आज यस्तो गीत रेकर्ड भयो होइन, या अब आफ्नै युट्युब च्यानलमा पनि मेरो गीतहरू पनि मैले राखेको छु।
राख्नु भएको छ।
हजुर।
ओके,
अनि त्यहाँ हेरेर पनि राम्रो छ भन्ने कुरा पनि आएछ, अनि यस्तो यस्तो गीतहरू गाउनु होइन, त्यस्तो जे होस् राम्रै फिडब्याकहरू आइरहेछ, राम्रो छ।
हजुर,
यस भनौँ न, अब निशा देसारले चाहिँ यस्तो गीत गाए राम्रो, यस्तो चाहिँ अलिकति अलिकति सुहाएन, या अब यो गीतको चाहिँ अलिकति भिडियो मन परेन, त्यस्तो त्यस्तो कुराहरू आउँछ।
त्यस्तो आउँछ आउँछ। र आज चाहिँ एउटा हामी नयाँ नै भन्नु पऱ्यो गीत होइन, ओखलढुङ्गा।
हजुर। नयाँ मैले गाएको चाहिँ नयाँ हो, तर हरेक नेपालीको मुटुमा ढुकढुकीमा होइन सबैले सुनेको
नयाँ इन the sense तपाईँले गाएपछि नयाँ। हजुर, स्वर सम्राट नारायण गोपालले गाउनुभएको
नारायण गोपालज्यूले गाउनुभएको उहाँकै सङ्गीतमा रहेको युग कवि सिद्धिचरण श्रेष्ठको रचना ओखलढुङ्गा कविता होइन।
रचनामा ओखलढुङ्गा।
अब यो ओखलढुङ्गा नसुन्ने को नै होला र जस्तो लाग्छ मलाई, तर अहिले हजुर
अहिलेको जेनेरेसनले सायद नसुने पनि हुनसक्छ, सो उहाँको लागि चाहिँ अलि रिफ्रेस है, किनभने अहिले त्यस्तै हुन्छ।
हजुर एकदमै।
अहिले अब धेरै पुराना गायक गायिकाका गीतहरू कि गाएकै हुनु पर्यो, तर लिसनरको हिसाबले चाहिँ सबै सुन्न पाएका छैनन्, किन मिडियामा पनि त्यति बज्दैन पुरानो गीतहरू होइन। तपाईँले चाहिँ यो गीत फेरि आफ्नो भोइसमा रेकर्ड गराउनु भएको छ, यो किन नि, यो एल्बम आउँदैछ वा एल्बममा थियो के हो खास?
हजुर एकदमै मलाई होइन, यो चाहिँ हाम्रो युग कवि सिद्धिचरण श्रेष्ठज्यूको छोरा हुनुहुन्छ, सुपुत्र होइन, रविचरण श्रेष्ठ।
हजुर,
उहाँले नै अब एउटा लेडिज भोकलबाट चाहिँ एउटा यो ओखलढुङ्गा रेकर्ड गराउनु पर्यो भन्ने उहाँले निकाल्नु भएको रहेछ कुरा।
ओके,
अनि त्यसपछि रामकृष्ण दुवाल अङ्कल होइन, धेरैजनाको उसबाट चाहिँ मेरो नाम उहाँले सुनेर निशा देसार चाहिँ उसलाई चाहिँ दिनु पर्ला भन्ने हिसाबले मलाई भेट्नुभयो।
हजुर,
अनि मेरो गीतहरू अरू अरू पनि सुन्नुभएको रहेछ उहाँले, ल गाउनु पऱ्यो है निशा भन्ने कुरा भयो। अनि हरिशरण साइमी दाईको चाहिँ यसमा रिएरेन्ज छ, हुबहु सेम छ पहिलाकै जस्तो पिसहरू छ होइन, यो त्यही स्केल पनि नचलाएको कि त्यही
ओके, इभन म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि त्यही।
स्केल पनि त्यही, अनि बाजागाजा पुरै त्यो भोइलन ग्रुप भोइलनहरू अनि फ्लुटहरू सबै राखेर रिदम पनि मजाले राखेर त्यस्तै एउटा कोरस मात्रै थपेर चाहिँ
सो पहिलाको त्यो जुन रेकर्डिङ टाइम चाहिँ फेरि रिभाइभ जस्तै गर्नुभएको छ अहिले।
हजुर हजुर एकदमै यो सुन्दा पनि पुरानै त्यो ओखलढुङ्गा सुने जस्तै आनन्द लाग्छ होइन। अनि म आफैलाई पनि अब आफूले गाएको भएर भने होइन कि यो म्युजिक सुन्दै होइन, र अब दिमागमै बसिसकेको हो नि त यो ओखलढुङ्गा शब्द शब्द पुरै, त्यो भएर चाहिँ एकदमै मलाई पनि आनन्द लाग्छ यो गीत सुन्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। र यो अन्तिम गीतको रूपमा हामी आज राख्छौँ पक्कै पनि।
हजुर
र निशाजी, thank you so much.
हजुर
र एकदमै राम्रो राम्रो गीत गाइराख्नु भएको छ, एकदमै खुसी लाग्छ।
हजुर
राम्रो गायिकाले राम्रो गीत गाएको पक्कै पनि खुसी लाग्छ, राम्रो स्वर भएको गायिकाले।
हजुर
र धेरै प्रगति पक्कै पनि गर्नुहुन्छ तपाईँ, र नयाँ नयाँ गीत श्रोता समक्ष ल्याइराख्नु होला।
हजुर
हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई।
हस्, एकदमै धन्यवाद दिन चाहन्छु दिदी। अब पहिल्यैदेखि दिदीहरूको होइन सबै मिडियाको सपोर्ट माया छ, यो माया सधैँ पाइराखौँ र श्रोताहरूको माया पनि सधैँ पाइराखौँ। उहाँहरूले गर्दा नै अगाडि बढ्ने हो होइन, त्यही भएर सबैजनालाई धन्यवाद दिन चाहन्छु दिदी।
हजुर, हस्, thank you so much. र श्रोता, मेरो प्यारो ओखलढुङ्गा निशा दिसारको स्वरमा यस गीतका साथ प्राविधिक संयोजनको लागि गङ्गारामलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.